हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ।
एक हुनुपर्छ।
हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु।
सिङ्गो देशको राजनीति एकजना व्यक्ति रवि लामिछानेको वरिपरि घुमेको छ। एकजना रवि लामिछानेको ब्रान्डको निमित्त जनताले घप्ल्याक्कै खनाइदिए। देउबा, नानीको बा, बालकोटको बाबाट अब पार लाग्दैन। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। रवि लामिछानेलाई भेट्नेहरूको ताती लागेको अवस्था देखियो। युगले जन्माएको नेता हो। वरिष्ठ पत्रकार राजेन्द्र बानियाले समेत अस्तिको दिनमा उहाँकै सोमा गएर के भन्नुभयो भन्दा व्यक्ति रवि लामिछानेको नियतमा खोट छैन भन्नुभयो। सिनियर कलाकार जितु नेपाल उहाँ पनि भेटेर आउनुभयो। उहाँले पनि म कन्फर्म छु रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। प्रकाश सुवेदीले पनि म पनि कन्फर्म छु रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। आज सिङ्गो देश बोल्यो, हेर्नुहोस् त, पिपी पछाडिको राजनेताको हैसियत आज रवि लामिछानेले बनाए। रवि लामिछाने भनेको बाघको डमरू हो, सिनो खाने स्याल होइन। रवि लामिछानेले अपराधै गरेको हो भने अदालतले अपराध गरेको भनेर पुष्टि गर्नु पर्थ्यो नि त। रवि लामिछानेले सहकारीको पैसा खाएको कारणले होइन क्या, काङ्ग्रेसको 6 लाख, एमालेको 4 लाख, माओवादीको 2 लाख भोट खाएको कारणले गर्दा यिनीहरूले रवि लामिछानेलाई जेलमा हालेको हो। घाम जत्तिकै छर्लङ्गै भयो, जङ्गलमा बस्ने राउटेले समेत यो कुरा बुझ्यो। एउटा व्यक्तिलाई त्यसरी हुर्मत लिन पाइन्छ? कलाकार, पत्रकार, बौद्धिक, राजनीतिज्ञ, नागरिक समाज, प्रोफेसर, डाक्टर सबै खम्बा भएर उभिए। यो चाहिँ स्वागतयोग्य कुरा हो। रवि लामिछानेज्यूले मसँग खुलेर कुरा गर्नुहुन्छ क्या, खुलेर। कुलमान घिसिङको कार्यकुशलता, कुलमान जस्तो इन्जिनियर रासोपामा छैन, त्यहाँ उहाँले ठाउँ पाउनुहुन्छ। बालेन शाहको त्यो चाहिँ तपाईँको एउटा काम गर्ने हुटुटी, त्यो रासोपामा चाहिन्छ। कुर्सीको मोह त पुरानोमा छँदै थियो, अब नयाँले कुर्सीको मोह नगरोस् भनेर नयाँ भन्न पर्यो होइन र भने। दिउँसो विवेकशील साझा र रासोपा बीच पार्टी एकता भएको, बेलुका कुलमान घिसिङले आफ्नो अफिसियल पेजबाट बालेन शाहसँगको फोटो सार्वजनिक गरेको। स्याल कराउनु र कुखुरा हराउनु भने जस्तो क्या, बालेन देखाएर रासोपामा बार्गेनिङ गर्ने। कुलमान घिसिङले दुईवटा सभापति प्रणालीमा जाउँ भने रवि लामिछानेले यो चाहिँ फेरि पुरानोकै शैली हुन्छ, दुईवटा पाइलटले जेट चला जस्तो हुन्छ, यसले चाहिँ गन्तव्यमा पुग्न सकिँदैन भन्नुभयो। कुलमान घिसिङले 40% केन्द्रीय सदस्य चाहिन्छ भन्नुभयो। हेर्नुहोस्, अब 40% केन्द्रीय सदस्य कुलमान घिसिङले कहाँबाट ल्याउने? हेर्नुहोस् है, रासोपा त 3.5-4 वर्ष भइसक्यो नि स्थापित भएको दल होइन, त्यो पक्ष भयो। अर्को कुलमान घिसिङज्यूले घोषणापत्रमा भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर लेख्नुपर्छ भन्नुभयो। हेर्नुहोस्, यो मलाई रासोपाको कोर टिमबाटै आएको कुरा। उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभयो। 8 गते खिचेको फोटो त 8 गते बेलुका पोस्ट गर्नुपर्छ नि, त्यो त मङ्सिर 8 गतेको फोटो रहेछ। मैले त्यो सूचना पनि लिइसकेँ। बालेन देखाएर रासोपामा बार्गेनिङ गर्ने अस्त्र फालेको थियो। अहिले पनि निरन्तर बालेन शाहको कोर टिमसँग संवाद चलिरहेछ। रासोपाको सभापति राजनीति परिषदको आधारमा जेलमा हुनुहुन्छ, अनि यता बाहिर चाहिँ पदको रमिता गर्न सुहाउँछ। कालो गए गोरो आउँछ, गोलो गए कालो आउँछ, आयो नि आएन। रवि लामिछानेलाई कन्भिन्स गरेको भयो नि रवि लामिछानेले सभापति नै चाहिँ छोडिदिनु पनि सक्थ्यो होला नि। एक थाना रवि लामिछाने हेरेर आएको है यो 12 लाख भोट चाहिँ। म एउटा जेलबाट निस्किन्छु जीवितै, त्यसपछि राष्ट्रिय राजनीतिमा जान्छु, पार्टीको अध्यक्ष हुन्छु, गृहमन्त्री हुन्छु, चार चारपल्ट प्रधानमन्त्री हुन्छु। केपी शर्मा ओलीले कहिले सोचेको थिएँ? प्रधानमन्त्रीज्यूले बोल्ड निर्णय गर्नु पर्दैन? खबरदार, रवि लामिछानेलाई जेलमा राखेर निर्वाचन सफलताका साथ सम्पन्न गर्छु भन्ने तपाईँले दिवा सपना देख्नु भएको छ भने तपाईँको दिन पनि नजिकै छ, हेलिकप्टर चढेर भाग्ने। सुशीला कार्कीज्यू, ओलीको बाटोमा नहिँड्नुहोस्। रवि लामिछानेको मानव अधिकार रक्षा गर्नको निम्ति तपाईँले किन कदम नचालेको? प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ, चित्तबुद्ध जवाफ दिनुपर्छ। प्रधानमन्त्री भएको आज 79औं दिन भयो।
हजुर।
सुशीला कार्कीज्यू, उहाँले एक दिन रवि लामिछानेको नाम लिएको सुन्नु भएको छ? यो युगले रोजेको नेता त रवि लामिछाने रहेछ नि त। Justice delay is justice denied भनिन्छ के। यो 18 महिना जेलमा बसेको क्षतिपूर्ति रवि लामिछानेलाई कसले भर्छ? कसले भर्छ? कसले जङ्गबहादुर भएर बसेका छन् क्या अहिले पनि भने नि हो जितु नेपालले। हामी पो नर्भस भएर गएको, उनी त पुरै देशको साँचो तालो दिनुपर्ने ठाउँमा साँचो तालो लाएर जेलभित्र पनि राखेको छ। हुँदा हुँदा 23 र 24 गतेको घटनामा पनि उनीहरूलाई ल्याएर बयान लियो, तर जसले घटना घटायो, जो चाहिँ तपाईँको चाहिँ घटना घटाउनेमा नैतिक जिम्मेवार लिन पर्थ्यो, उनीहरूले अहिले पनि खबरदार छोला हो हामीलाई भनेर बसिरहेछ। राष्ट्रवादी भने नि भनोस्, राष्ट्रघाती भने नि भनोस्, अन्तिम शक्ति भनेको सेना नै हो। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको छ, नेताको कारणले हो। एमालेले एमालेलाई मुक्याएको परिस्थिति छ। भन्नुहोस् त अब के भएको थियो? झोलेहरूलाई लगाएर चाहिँ तपाईँको चाहिँ अदालतमा भर्ती गरिन्छ भने अनि कसरी चाहिँ आम नागरिकले न्याय पाउँछन्? जनताले न्याय पाउने कुरा चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो हो। यो गृहमन्त्रीले त जीवी राईको नाम उच्चारण गरेको एकपटक पनि मैले सुनेको छैन।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यति बेला देशमा प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने भन्दै हुनुहुन्छ, दलहरू फुट्ने जुट्नेमा लागिरहेका छन्। यता सबैको ध्यान भने नक्खु कारागारतिर छ, जहाँ राष्ट्रसभा सभापति रवि लामिछाने सहकारी प्रकरणमा उहाँ अहिले हुनुहुन्छ। रवि लामिछानेलाई भेट्न विभिन्न व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू गइराख्नु भएको छ। सञ्चारकर्मी जानुभएको छ, अस्ति टिकाराम यात्री पनि जानुभयो, पछिल्लो समयमा नेताहरू सुनील शर्मा, डाक्टर सुनील शर्मा जानुभयो काङ्ग्रेसको नेता। आज प्रकाश सुवेदी, त्यसै गरी जितु नेपाल, पत्रकार राजीव खत्री, त्यसै गरी नेपाली काङ्ग्रेसका बीपी कङ्ग्रेसका नेता कर्णबहादुर मल्ल, जो डडेलधुरामा चाहिँ शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँ पनि गएर रवि लामिछानेलाई भेटेर रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध नै हो उहाँहरू भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
अहिले हेर्नुहोस्, सिङ्गो देशको राजनीति एकजना व्यक्ति रवि लामिछानेको वरिपरि घुमेको छ। रवि लामिछाने 3 महिनाको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतामा जाँदाखेरि 12 लाख भोट एकजना रवि लामिछानेको ब्रान्डको निमित्त जनताले घप्ल्याक्कै खनाइदिए। र आम जनताको के थियो चाहना भन्दा अब यी पुराना बाहरूबाट हुँदैन, देउ बा, नानीको बा, बालकोटको बाबाट अब पार लाग्दैन, अब देशलाई पार लगाउने निकास दिने भनेको चाहिँ नयाँ पुस्ता हो, त्यो पनि निर्विकल्प रवि लामिछाने हो, रासपा हो भन्ने ठाउँमा आम जनता थियो। आज जसरी देशको केन्द्र भागमा रवि लामिछानेको चर्चा परिचर्चा र बहस भइरहेको छ र उनी करिब 1.5 वर्षदेखि 84 दिनसम्म अनुसन्धानको निमित्त हिरासतमा 5-5वटा जिल्ला घुमाइएको, दिउँसो उडेर राति गुडाएर, त्यसमाथि पनि मदन भण्डारीलाई जहाँबाट खसाइएको थियो त्यो बाटो भएर डायरी खोसिएका कुराहरूदेखि लिएर यी यावत कुराहरू उनीसँग चाहिँ लक्षित भएर राज्यले प्रतिशोध साधेकै थियो। त्यस पछाडि हामीले के भन्यौँ भन्दा तथ्यलाई अगाडि राखेर फलानो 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 तथ्यको आधारमा 1 2 3 4 5 यी तथ्यको आधारमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर हामीले भनेका थियौँ। आज प्रबुद्ध वर्ग, नागरिक समाजका अगुवा प्रोफेसर डा सुरेन्द्र केसी, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, प्रचण्डदेखि लिएर राजेन्द्र लिङ्गदेनसम्म, स्वतन्त्र सांसद अमरेश कुमार सिंहदेखि कलाकार, पत्रकार सबैले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई नखु कारागारमा भेटेर उहाँमाथि राजनीतिक प्रतिशोध भएकै हो, यो त 100मा 100 हो भन्ने ठाउँमा आज सबै पुगे। र आजको दिन नखु कारागार एकदम चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई भेट्नेहरूको ताती लागेको अवस्था देखियो। अलि अगाडि नेपाली काङ्ग्रेस, त्यस पछाडि नेपाली काङ्ग्रेस छोडेर नेपाली काङ्ग्रेसको बीपीमा सहभागी भएका र शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नको निम्ति डडेलधुरामा गएका कर्णबहादुर मल्लले भेटे। उनले पनि के भने भन्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै भएको हो, हाम्रो सिद्धान्त फरक होला, विचार फरक होला, तर एउटा व्यक्तिमाथि राज्यको सिङ्गो अङ्ग लागेर यसरी अनुसन्धानको नाममा जेलमा सडाउनु भनेको यो उनीमाथि अत्याचारै भएको हो भनेर कर्णबहादुर मल्लले भने। त्यस पछाडि पत्रकार राजीव खत्री जानुभयो, उहाँले पनि अब धेरै चाहिँ तपाईँको चाहिँ हदसम्म हाम्रो कुरा मिलिसक्यो। अब उहाँले पार्टी प्रवेशको निमित्त आह्वान गर्नुभएको छ, ढिलो चाँडो म पनि रासोपामा जान्छु भन्ने किसिमको सन्देश पत्रकार राजीव खत्रीले पनि आज दिनुभएको छ, जो टेलिभिजन कर्ममा दह्रो खरो रूपमा हेर्नुहोस् चाहिँ वान म्यान आर्मीको हिसाबले चाहिँ सत्य र न्यायको पक्षमा वकालत गरिरहनु भएको छ। त्यस पछाडि धेरै चाहिँ तपाईँको पाहुनाहरूलाई ल्याएर प्रकाश सुवेदीले आफ्नो सोमा विभिन्न नेताहरूको फोटो देखाएर कसरी चिन्नुहुन्छ भनेर कुनै पनि सोमा उहाँले रवि लामिछानेको फोटो छुटाउनु भएको छैन। रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ र उनको सोमा आएका मध्ये अधिकांशले के भनेका छन् भन्दा रवि लामिछाने युगले जन्माएको नेता हो, अधिकांशले त्यो भनेका छन्। र ऊ निर्विकल्प शक्ति हो, ऊमाथि राजनीतिक प्रतिशोध भएको छ। त्यति मात्रै होइन, पत्रकार, वरिष्ठ पत्रकार राजेन्द्र बानियाले समेत अस्तिको दिनमा उहाँकै सोमा गएर के भन्नुभयो भन्दा व्यक्ति रवि लामिछानेको नियतमा खोट छैन भन्नुभयो। हेर्नुहोस्, म व्यक्ति रवि लामिछानेको नियतमा कहीँ कतै पनि खोट देखिन्न, जसरी बालेन शाहको नियतमा खोट छैन भन्ने किसिमको उहाँले प्रतिक्रिया दिनुभयो। र आज कलाकार, सिनियर कलाकार जितु नेपाल उहाँ पनि भेटेर आउनुभयो। उहाँले पनि म कन्फर्म छु रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। प्रकाश सुवेदीले पनि म पनि कन्फर्म छु रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। आज सिङ्गो देश बोल्यो हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि बीपी पछाडिको राजनेताको हैसियत आज रवि लामिछानेले बनाए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले पटक पटक भनिरहेको र अहिले पनि के भन्छु भन्दा रवि लामिछाने भनेको बाघको डमरू हो, सिनो खाने स्याल होइन। तिमीहरूको शिकार गर्छ, तिमीहरूको राजनीति शिकार गर्छ, तिमीहरूको राजनीति भविष्य चाहिँ अब समाप्त पार्छ। त्यस कारणले गर्दाखेरि आज सिङ्गो देश एकजना व्यक्ति रवि लामिछानेलाई राजनीति प्रतिशोध भयो भनेर जुन ढङ्गले चाहिँ आवाज बुलन्द गरेर आफ्नो क्षेत्रबाट हेर्नुहोस्, गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर सहरबाट हेर्नुहोस्, फरक विचार भएकाहरू पनि, फरक कर्म भएकाहरू पनि जसरी चाहिँ तपाईँको एक सूत्रे एजेन्डाका साथ अगाडि बढिरहेका छन्, यसले के देखाउँछ भन्दा झन् रवि लामिछानेको पल्ला भारी र उनीमा थप के देखियो भन्दा सबै गएर यदि हेर्नुहोस् है, रवि लामिछानेले अपराधै गरेको हो भने अदालतले अपराध गरेको भनेर पुष्टि गर्नु पर्थ्यो नि त। आजसम्म अपराधै गरेको भन्ने कुरा पुष्टि छैन, सहकारीको सदस्य छैन, कतिपटक दोहोऱ्याउँ म, सञ्चालक समितिमा छैन, ल्याप्चे लाएर एक रुपियाँ पनि सहकारीबाट लिएको देखिएको छैन। त्यति मात्रै होइन, प्रतिवेदनले के भन्छ भन्दा 82 जना सहकारी ठगमा रवि लामिछानेको नाम छैन, अनि सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीमा ऋण लिन जाने त परेको कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको पनि देखिएन भनेर प्रतिवेदनमा लेखेको छ। अनि हामीले के भनेको भन्दा त्यो 1200 पेजको प्रतिवेदन पटक पटक पढेर, त्यो कमा फुल स्टप होइन सबै पढेर तथ्यमा टेकेर के भन्यौँ भन्दा चाहिँ रवि लामिछानेमाथि राजनीति प्रतिशोध भएकै हो। रवि लामिछानेले ओली, प्रचण्ड र देउवाको राजनीतिक सकाउने अथवा ओली, प्रचण्ड र देउवालाई राजनीति सुकुम्बासी बनाउने भइसके पछाडि ए हामीलाई राजनीति सुकुम्बासी बनाउने, म 14 वर्ष जेल बसेको, अर्को 16 वर्ष जेल बसेको, अर्को 10 वर्ष जनयुद्ध भन्नेहरू तिनजना मिलेर हेर्नुहोस् यहाँ अहिले यिनीहरू चाहिँ तपाईँको फुत्त फुत्त रवि लामिछानेलाई यसो तेल लाउन गए पनि यी तिनैजनाको राष्ट्रिय सहमतिमै रवि लामिछानेमाथि यो किसिमको ज्याजती भएको हो, यो किसिमको अत्याचार भएको हो। किन भन्दा चितवनबाट प्रचण्ड लखटिए, काङ्ग्रेसको करिब करिब 6 लाख भोट रासोपाले तान्यो समानुपातिक, एमालेको 4 लाख भोट तान्यो, माओवादीको 2 लाख भोट तान्यो। हेर्नुहोस् है, त्यसै गर्दाखेरि रवि लामिछानेले सहकारीको पैसा खाएको कारणले होइन क्या, काङ्ग्रेसको 6 लाख, एमालेको 4 लाख, माओवादीको 2 लाख भोट खाएको कारणले गर्दा यिनीहरूले रवि लामिछानेलाई जेलमा हालेको हो। आज यो तथ्य घाम जत्तिकै छर्लङ्गै भयो। जङ्गलमा बस्ने राउटेले समेत यो कुरा बुझ्यो, ल्याप्चे लगाएर गयो। आँखा नदेख्ने व्हिल चेयरमा हिँड्न पर्नेहरूले समेत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा गएर ल्याप्चे लाए। 47 लाखले हस्ताक्षर गरे एक महिनाको अवधिमा। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो त युगले जन्माएको नेता हो। यस्तो नेतालाई अनि जेलमा राखेर जो देश बनाउँछु भनेर आएको छ उनलाई जेलमा राखेर 36 वर्षदेखि देश डुबाएकाहरूले फेरि पनि हामी नै आउन पर्छ। कोही पाँचौँ पटकको लाइनमा बस्ने, कोही चौथो पटक लाइनमा बस्ने, कोही छैठौँ पटक ज्योतिषलाई हेराएर बस्ने जुन प्रपञ्च गरे नि, आज यो कुरा सिङ्गो देशले थाहा पायो। र आज चाहिँ तपाईँको चाहिँ नक्खु कारागारमा सबै देशले चिनेका, राष्ट्रले चिनेका, समाज र नागरिकले पत्याएकाहरू रवि लामिछानेलाई यो अत्याचार भयो। हेर्नुहोस् त्यो जाडो कठ्याङ्ग्रिँदो जाडोमा एउटा व्यक्तिलाई त्यसरी हुर्मत लिन पाइन्छ? अनि यिनीहरू पाप त धुरीबाट कराइ नै सक्यो। 24 गते देखियो नि, पाप धुरीबाट कराएको 24 गते घटना हेर्नुहोस्। तर अझै पनि यिनीहरू चाहिँ टसपस नभइसकेपछि अहिले सिङ्गो देश जुरुक्क उठ्यो र रवि लामिछानेको पक्षमा आज कलाकार, पत्रकार, बौद्धिक, राजनीतिज्ञ, नागरिक समाज, प्रोफेसर, डाक्टर सबै खम्बा भएर उभिए। यो चाहिँ स्वागतयोग्य कुरा हो।
हजुर, अब रासोपामा कुरा गर्नु पर्दाखेरिमा हेमन्तजी, केही समय अगाडि विवेचित साझा पार्टीले एकीकरण गर्यो। अब यहाँ बालेन शाह कुलमान घिसिङको फोटो सार्वजनिक भएको विषयले पनि किसिमको तरङ्ग ल्याएको छ। अब उहाँहरू पनि एक ठाउँमा आउने देखियो। अब रासोपासँग सहकार्य हुने कुरा रिमा विश्वकर्मा, कुलमान घिसिङको पार्टीमा रहनुभएकी रिमा विश्वकर्मा पनि भन्दै हुन्छ, कलाकार नायिका। अब बालेन शाह र कुलमान घिसिङ एक ठाउँमा आएको यो अवस्था, अब रासोपामा उहाँहरू एकीकरण गर्ने अवस्थालाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, म पटक पटक रवि लामिछानेलाई भेट्न जान्छु, उहाँहरूको आग्रह पनि हुन्छ कि तपाईँले यो कुरा चाहिँ बाहिर लगिदिनुहोस्। त्यस पछाडि म भेट्न जान्छु र रवि लामिछानेज्यूले मसँग खुलेर कुरा गर्नुहुन्छ क्या, खुलेर यो कुरा ठ्याक्क यति यति हिसाबले है भनिसकेपछि म त्यही हिसाबले ठ्याक्क चाहिँ तपाईँको चाहिँ टक्क टक्क बाहिर दिन्छु ती कुराहरू। त्यो दिने क्रममा मैले पहिलोचोटि नखु कारागारमा गएर भेट्दाखेरि तपाईँलाई याद छ कि भनेको थिएँ त्यति बेला हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, गोपी हमालको पनि राजनीतिक दल खोल्ने कुरा छ, के गर्ने कसरी जाने भन्दाखेरि उहाँले त्यति बेलै प्रश्न भन्नुभएको छ। हेर्नुहोस् कि उहाँको सबै कुरा त्यो माइन्डसेट हुन्छ क्या, हेर्नुहोस् दिमागमा सबै कुरा चाहिँ बसिरहेको हुन्छ। उनले त्यो त्यति बेलै भनेको कि हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, बालेन शाहलाई चाहिँ तपाईँको दक्षिणको ढोका खुल्ला छ, कुलमान घिसिङलाई उत्तरको ढोका खुल्ला छ, गोपी हमाललाई पश्चिमको ढोका खुल्ला छ। उहाँहरू कुन ठाउँमा बसेर काम गर्नुहुन्छ त्यो ठाउँ रासोपामा अहिले पनि खाली छ। कुलमान घिसिङको कार्यकुशलता, कुलमान जस्तो इन्जिनियर रासोपामा छैन, त्यहाँ उहाँले ठाउँ पाउनुहुन्छ। बालेन शाहको त्यो चाहिँ तपाईँको एउटा काम गर्ने हुटुटी त्यो रासोपामा चाहिन्छ, इनर्जी। गोपी हमालको थाहै नपाइकन रिजल्ट दिने, हर्क साम्पाङको श्रम क्रान्ति, श्रम पिता, यी सबै कुरा चाहिँ रासोपामा भयो भने अनि मैले त्यति बेला के भने त यो पञ्च पाण्डव हो क्या, यी पाँचजना भनेको पञ्च पाण्डवहरू एक ठाउँमा आयो भने अब अहिले 100 भन्दा बढी दलहरू छन्, यी 100 भन्दा बढी दल भएका यी 100 भाइ कौरवको केही पनि लाग्दैन। त्यस कारणले गर्दा सबै एक ठाउँमा आउनुहोस् र रवि लामिछानेको सन्देश पनि यही छ। त्यहाँ कुलमान घिसिङलाई नै ठाउँ छ, सम्मानजनक ठाउँ छ, हर्क साम्पाङलाई सम्मानजनक ठाउँ छ, बालेन शाह र गोपी हमाललाई पनि सम्मानजनक ठाउँ छ। मैले के त्याग्न पर्छु, मैले त्याग्न के नै बाँकी छ र के त्याग्न पर्छ अझै पनि म त्याग्न तयार छु, यो सन्देश पठाइदिनु होला भनिसकेपछि मैले हरेक अन्तर्वार्तामा यो सन्देश उहाँहरूलाई पठाइदिएँ। त्यस पछाडि वार्ताहरू सुरु भयो। बालेन शाहको पनि कोर टिमसँग वार्ता सुरु भयो, कुलमान घिसिङका पनि टिमहरूसँग सुरु भयो, हर्क साम्पाङका पनि टिमहरूसँग, गोपी सबैसँग चाहिँ वार्ताहरू सुरु भयो। तर मलाई अलिकति दुःख लागेको कुरा चाहिँ हेर्नुहोस् भन्नै पर्छ, साथीहरूमा के देखियो भन्दा फेरि पनि कुर्सीकै मोह देखियो। कुर्सीको मोह त पुरानोमा छँदै थियो, अब नयाँले कुर्चीको मोह नगरोस् भनेर नयाँ भन्न पर्यो होइन र भने क्या, होइन? हामीले देख्यौँ नि त, प्रचण्ड र ओली पाइलटको एउटा जहाजको दुईवटा पाइलट भनेर सँगसँगै कुर्ची राखेको, पछि चाहिँ ओलीले कुर्ची पङ्ग लात्ता लानेर घुराइदिइसके पछाडि कुर्चीकै कारणले गर्दा पार्टी फुट्यो फुटेन? नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेर माओवादी माओवादीतिर, एमाले एमालेतिर भएको हो कि होइन? हेर्नुहोस्। अनि शेरबहादुर देउवाको कुरा पनि त्यही थियो, उनी पनि कुर्ची छोड्न तयार थिएनन्, अहिले पनि तयार छैनन्। यो त पुरानो रोग हो, यो पुरानोको रोग नयाँमा नसरोस् भन्ने चाहिँ रवि लामिछानेको चाहना थियो। तर अन्ततोगत के भयो भन्दा अस्ति तपाईँले भने जस्तै बालेन शाह र कुलमान घिसिङको सँगै बसेको फोटो सार्वजनिक भयो र हामी निरन्तर यात्रामा सँगै छौँ भनेर क्याप्सन पनि आयो।
हो,
कस्तो सन्दर्भमा आयो भने दिउँसो विवेकशील साझा र रासोपा बीच पार्टी एकता भएको, बेलुका कुलमान घिसिङले आफ्नो अफिसियल पेजबाट बालेन शाहसँगको फोटो सार्वजनिक गरेको। यो स्याल कराउनु र कुखुरा हराउनु भने जस्तो क्या समय मिलेको छ क्या यो। अनि अघिल्लो 2 दिन अगाडि चाहिँ रिमा विश्वकर्माले, तपाईँले भने जस्तै उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य रिमा विश्वकर्माले हामी रासोपासँग संवादमा छौँ र करिब करिब हामी एक ठाउँमा आउने चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ त्यो टुङ्गोमा पुग्न लागिसकेका छौँ, त्यो मिलन बिन्दुमा हाम्रो चाहिँ तपाईँको चाहिँ पुग्नको लागि धेरै टाढा छैन भनेर अन्तर्वार्ता दिनुभएको थियो। हामी धेरै हौसिएका थियौँ, हामीले चाहेको पनि त्यही थियो। किन भन्दा हामीले त न रासोपामा चाहिँ तपाईँको चाहिँ पदाधिकारी मागेका छौँ, न समानुपातिक सांसद मागेका छौँ, होइन, न चाहिँ हामीले चाहिँ टिकट मागेका छौँ, केही छैन नि हेर्नुहोस्। तर के हो भन्दा नयाँहरू अथवा चाहिँ जनताले रुचाएको पात्रहरू आयो भने अनि युवाहरू आयो भने युवाहरूको त्यो जोस जाँगरले काम गर्छ, अनि फेरि पनि मुलुकलाई चाहिँ तपाईँको चाहिँ गृह युद्धमा होम्ने अथवा विभिन्न जात जाति धर्म संस्कृतिको आधारमा चाहिँ टुटफुट गराउने यो युगको अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ मिल्नुपर्छ हामीले भनेको। तर अस्तिको कुलमान घिसिङ र बालेन शाहको त्यो फोटोले चाहिँ के सन्देश दियो भन्दा बालेन देखाएर रासोपामा बार्गेनिङ गर्ने, मसँग पनि बालेन छ, तिमीहरूसँग विवेकशील साझा गयो आज, मसँग पनि त बालेन छ भनेर बालेन देखाएर बार्गेनिङ गरेर देखियो। हेर्नुहोस्, त्यो त दिउँसोको घटना र त्यो बेलुकाको घटना टेली गर्नु न। अनि अर्को कुरा फेरि त्यहाँ दिउँसो के भयो भन्दा तपाईँले न्युज पनि हेर्नुभयो 3-4 अनलाइनहरूमा के गराइयो भन्दा उज्यालो नेपाल पार्टी र रासोपा बिचको एकता चाहिँ डिबी अर्यालको कारणले गर्दा भाँडियो भनेर लेख्न लगाइयो।
टर्यो हो।
हेर्नुहोस्, केही 12 भाइका केही 3-4 भाइहरूले मन अमिलो बनाएर लेखे के, अमिलो बनाएर। हेर्नुहोस्, त्यो तथ्य थिएन। तथ्य के थियो भन्दा कुलमान घिसिङले दुईवटा सभापति प्रणालीमा जाउँ भने, रवि लामिछानेले यो चाहिँ फेरि पुरानोकै शैली हुन्छ, दुईवटा पाइलटले जेट चला जस्तो हुन्छ, यसले चाहिँ गन्तव्यमा पुग्न सकिँदैन भन्नुभयो। कुलमान घिसिङले 40% केन्द्रीय सदस्य चाहिन्छ भन्नुभयो। हेर्नुहोस्, अब 40% केन्द्रीय सदस्य कुलमान घिसिङले कहाँबाट ल्याउने? हेर्नुहोस् है, रासोपा त 3.5-4 वर्ष भइसक्यो नि स्थापित भएको दल, होइन, त्यो पक्ष भयो। अर्को कुलमान घिसिङज्यूले घोषणापत्रमा भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर लेख्नुपर्छ भन्नुभयो। हेर्नुहोस्, यो मलाई रासोपाको कोर टिमबाटै आएको कुरा। अब यो परिस्थितिमा अब कसरी चाहिँ समाधान खोज्ने भन्ने रासोपा चाहिँ दिनरात हेर्नुहोस् नसुतिकन होमवर्कमा थियो, कुन चाहिँ मोडालिटीमा जान सकिन्छ, दुवै पक्षले जित्ने, दुवै पक्षले जितेर रासोपा सिङ्गो पार्टी हुने, साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, साझा चुनाव चिन्ह घन्टी हुने र त्यो हुँदाखेरि जनतामा पनि उत्साह हुने, सिङ्गो देशले पनि जित्ने, त्यो कुन बिन्दुमा हुनसक्छ भनेर रासोपाले धेरै होमवर्क गर्यो। तर कुलमान घिसिङज्यूबाट चाहिँ यो सत्य कुरा बोल्नुपर्छ, धेरै कुरामा कुलमान घिसिङसँग मेरो सहमति छ, उनले गरेको कामको म मुक्त कण्ठले प्रशंसा गर्छु, पछिल्ला केही विवाद बाहेक होइन। तर उहाँले चाहिँ हलो अड्काएर गोरु चुट्ने काम गर्नुभयो अन्तिम आवरमा आएर। तपाईँ जुन दिन विवेकशील साझा र रासोपा बीच एकता भयो त्यही दिन रासोपा, विवेकशील साझा, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायतका दलहरू एक भएको भए आज फागुन 21 मा निर्वाचन हुने वातावरण बनिसक्थ्यो। हेर्नुहोस्, त्यस पछाडि यो सरकार पनि बाध्य भएर हेर्नुहोस् कि रवि लामिछानेको मुद्दा राजनैतिक परिषदको मुद्दा हो, यो राजनैतिक परिषदको मुद्दा राजनैतिक हिसाबले हामी फिर्ता लिन्छौँ भनेर फिर्ता लिने ठाउँमा पुग्थ्यो आज सरकार पनि, त्यहाँ बल पुग्थ्यो नि। हेर्नुहोस्, तर त्यो काम नयाँहरूबाट पनि भएन। त्यस कारणले गर्दाखेरि अलिकति त्यहाँ समस्या देखियो। अनि मलाई यसो मैले विचार गरेँ, दिउँसो पार्टी एकता, दिउँसो अनलाइनमा लेख्न लगाइएको छ हेर्नुहोस्, अनि बेलुका बालेन शाहसँगको फोटो होइन, फेरि त्यो फोटो मङ्सिर 8 गते खिचेको फोटो, किन मङ्सिरको 15 गते पोस्ट गर्न पर्यो? हेर्नुहोस् है, फेरि 8 गते खिचेको फोटो त 8 गते बेलुका पोस्ट गर्नुपर्छ नि, त्यो त मङ्सिर 8 गतेको फोटो रहेछ। मैले त्यो सूचना पनि लिइसकेँ, मङ्सिरको 8 गते बालेन शाहलाई भेट्न जाँदाखेरिको फोटो रहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुलमान घिसिङज्यूले अब उहाँलाई चित्त दुख्ला, तर बालेन देखाएर रासोपामा बार्गेनिङ गर्ने अस्त्र फालेको थियो। हेर्नुहोस्, त्यो कुरा यत्रा नेताहरूसँग सङ्गत गरेर यत्रो राज्यका चाहिँ निकायहरूसँग लडेर खली खाएको रासोपाले थाहा पाउँदैन, रासोपाले थाहा पायो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ त्यो कुरा बिस्तारै टाढिँदै गयो। तैपनि
अब सम्भावना के छ? कुलमान घिसिङ, बालेन शाह रासोमा आउने सम्भावना के छ?
अहिले पनि रासोपाको साथीहरू आफै इनिसिएसन लिएर, किन भन्दा ठुलो दल त रासोपै हो नि त, अरू त निर्वाचनमै गएका छैनन् होइन। कुलमान घिसिङको दल निर्वाचनमा गएको छैन, बालेन शाहको कोर टिम पनि निर्वाचनमा गएको छैन। त्यस कारणले गर्दा रासोपाले आफैले इनिसिएसन लिएर अहिले पनि निरन्तर बालेन शाहको कोर टिमसँग संवाद चलिरहेछ, कुलमान घिसिङसँग संवाद चलि नै रहेको छ। कसरी चाहिँ मिलनबिन्दुमा आउने भनेर चाहिँ तपाईँको चाहिँ एउटा मोडालिटी तयार गर्ने काम भइ नै रहेको छ। रासोपाले आफ्नो तर्फबाट गिभ एन्ड टेकको राजनीतिको अन्तिम अस्त्र पनि उसले प्रयोग गर्न सक्छ। स्वर्णिम वालेले त भनिसके, आउनुहोस् न मै दिन्छु तपाईँलाई उपसभापति भनिसके नि स्वर्णिम वालेले भने नि भन्नुहोस् त। अब यस्तो खुला हृदय भएको, यस्तो चौडा छाती भएका नेताहरू रासोपामा छन्। भई खाई आएको उपसभापतिको पद कुलमान घिसिङ आउनुहोस् म छोड्छु भन्ने त्यति उद्धार, हेर्नुहोस् त, राजनीतिज्ञ त्यस्तो छविहरू चाहिँ स्वर्णिम वालेले देखाए। डिपिआरएलहरूले भने आउनुहोस् न तपाईँ उपसभापतिमा बस्नुहोस्, तर कुलमान घिसिङजीलाई सभापति नै चाहियो, कार्यकारी नै चाहियो, 40% केन्द्रीय सदस्य नै चाहियो, अनि घोषणापत्रमा भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर लेख्नै पर्यो, नामै किटान गर्नु पर्यो। अब तपाईँ भन्नुहोस्, एउटा तपाईँ मान्नुहोस् कि स्वतन्त्र नागरिकको हैसियतले तपाईँले एउटा कुरा चाहिँ भन्नुहोस् कि रासोपाको सभापति राजनीति परिषदको आधारमा जेलमा हुनुहुन्छ, अनि यता बाहिर चाहिँ पदको रमिता गर्न सुहाउँछ? यो हो चाहिँ तपाईँको चाहिँ पारिपट्टि बिहारको माछा बजार जस्तो भएन? यस्तो गर्न सुहाउँछ भने क्या? राजनीतिमा जाने मान्छेले स्वर्णिम वाले रासोपामा आउँदाखेरि साधारण सदस्यबाट छिरेको, साधारण सदस्य मात्र लिएर छिरेको। आज कुलमान घिसिङ लगायतका बालेनका टिमहरू सबैले यदि साँच्चै नै मुलुक चाहेको र देश र जनताको चाहिँ तपाईँको हित चाहेको भने साधारण सदस्यबाट छिरेर आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ तपाईँको चाहिँ माथि जान सक्नु पर्थ्यो। विवेकशील साझाका साथीहरूले रासपा स्वीकार गरेर, घन्टी स्वीकार गरेर पछि सहमति अनुसार कार्यविभाजन गर्ने भनेर गएको होइन। समीक्षा बास्कोटा पनि त सुमनाभन्दा त 10 गुणा ट्यालेन्टेड महिला रहेछ नि त नेत्री, देखियो नि। सुमनाको होइन समीक्षा आइन्, हेर्नुहोस् आयो नि, आएन। अर्को सन्तोष परियार गयो, अर्को चाहिँ प्रकाश चन्द्र परियार आयो। बुढापाकाले भन्थ्यो नि, मैले रङ्गभेदको कुरा गरेँ होइन, कालो गयो गोरो आउँछ, गोलो गयो कालो आउँछ, आयो नि, आएन। एक गयो 1 लाख आयो। अहिले हेर्नुहोस् त रासोपाको केन्द्रीय कार्यालयमा चाहिँ भ्याइ नभ्याइ छ, त्यो घन्टीको लोगो लगाइदिन र सदस्यता दिन भ्याइ नभ्याइ छ। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा पहिला के गर्न पर्थ्यो भन्दा सबै साथीहरूले एकजुट भएर पहिला रवि लामिछानेलाई निकालौँ, त्यस पछाडि रवि लामिछाने बाहिर आइसके पछाडि उनले सबैलाई एउटा बन्द कोठामा राखेर सबैको चित्त बुझाउन सक्थे। हेर्नुहोस्, यी साथीहरू सबैले रवि लामिछानेलाई कन्भिन्स गरेको भने रवि लामिछानेले सभापति नै चाहिँ छोडिदिनु पनि सक्थ्यो होला नि। हेर्नुहोस्, तर त्यो गरेनन्। त्यो नगरिसके पछाडि अब सोभिता गौतमजीले भनिसक्नु भएको छ पहिले, रासोपाले सभापति त हायर गर्दैन, नेता हायर गर्ने पार्टी होइन रासोपा। हेर्नुहोस्, अबको 10 वर्षसम्म निर्विकल्प सभापति त रवि लामिछाने नै हो, किनभने पहिलो महाधिवेशन पनि भएको छैन। अनि बौद्धिकदेखि लिएर वरिष्ठ पत्रकारहरू सबैले भनिसके, साथीहरूलाई चित्त बुझ्ला तर चित्त दुख्ला, तर एक थान रवि लामिछाने हेरेर आएको है यो 12 लाख भोट चाहिँ। उहाँहरूको पनि के भोट थियो होला त्यति बेला तत्कालीन अवस्थामा? रासोपाको अरू साथीहरूको पनि आफ्नो पेसागत हिसाबले केहीले चिन्थ्यो होला, 150 भोट बढ्यो होला, तर त्यो एक मुठो चाहिँ तपाईँको चाहिँ भोट त, एक मुष्ट भोट त रवि लामिछानेको नाम भनेर आएको थियो नि। त्यही कारण अझै पनि म सम्भावना देख्छु, सम्भावना टरेको छैन, समय बाँकी छ, रात रहे अग्रा पलाउँछ। कुलमान घिसिङ, बालेन शाहको टिम, हर्कै साम्पाङले पनि कसरी हुन्छ मिलन बिन्दु खोज्ने, गोपी हमाललाई पनि ल्याउने र एउटा चाहिँ तपाईँको चुस्त दुरुस्त टिम बनाएर चाहिँ निर्विकल्प शक्तिको रूपमा 25 वर्ष चाहिँ तपाईँको चाहिँ मुलुक हाँक्ने गरी अगाडि बढ्ने उहाँहरूलाई सुवर्ण अवसर छ। र यो 25 वर्षमा हेर्नुहोस् है, 25 वर्षमा रवि लामिछाने मात्रै प्रधानमन्त्री हुने हो र भने क्या, रवि लामिछाने पनि प्रधानमन्त्री हुन पाउनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुन पाउनुहुन्छ, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल सबैलाई पुग्छ कि यो 25 वर्षमा प्रधानमन्त्री हुने पालो। यो सोच्न पर्यो के नेताले चाहिँ कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ फ्युचर पनि सोच्नुपर्छ के, खालि वर्तमान मात्रै भन्ने होइन। वर्तमान मात्रै सोचेको भए त्यो 14 वर्ष जेल बस्दै गर्दा 38 किलोको चाहिँ शरीर सुकेर त्यस्तो भएको, केपी शर्मा ओली अल्सर भएको होइन, त्यो तपाईँको चाहिँ व्यक्तिले कहिले सोचेको थियो होला म एउटा जेलबाट निस्किन्छु जीवितै, त्यो चाहिँ राष्ट्रिय राजनीतिमा जान्छु, पार्टीको अध्यक्ष हुन्छु, गृहमन्त्री हुन्छु, चार चारपल्ट प्रधानमन्त्री हुन्छु, केपी शर्मा ओलीले कहिले सोचेको थिए? हेर्नुहोस् त, सोचेको थिएनन् नि। आरके मेनालले भनेका छन् नि, टोयलेटमा बसेर उठ्न नसक्ने मान्छे, आफ्नो चाहिँ तपाईँको चाहिँ दिशा पनि धुन नसक्ने अवस्थाको मान्छे केपी ओलीले चाहिँ तपाईँको चाहिँ त्यो त्याग तपस्या गरेर बसिए पछाडि चार चारपल्ट प्रधानमन्त्रीको अवसर त पाएको हुन् नि। काम गर्न सक्नु नसक्नु उनको कुरा भयो होइन, पहिलोपटक अलिकति गरेर पनि देखाए, तर अवसर त आयो नि। त्यस कारणले गर्दाखेरि माधव नेपालको चाहिँ भाषा जस्तो नोक्दा नोक्दी चाहियो, हताहती नै चाहियो, त्यो चाहिँ राजनीतिमा गर्न हुँदैन क्या, त्यसले आफूलाई नै हानि गर्छ। त्यस कारण म अहिले पनि भन्छु, मैले 10 औँला जोड्नुपर्छ कि अर्को चाहिँ 2 खुट्टा पनि जोड्नुपर्ने हो कि गर्नुपर्ने हो, साष्टाङ्ग दण्डवत गर्नुपर्ने हो कि गर्नुपर्ने हो, तपाईँहरू मिल्नुहोस्, मिल्नुको विकल्प छैन। मिलन बिन्दु म अझै पनि नजिकै देख्छु।
हजुर हेमन्तजी, अब चर्चा के भइराखेको छ नि, कहिले छुट्छन् त? अब फागुन 21 मा चुनाव भनिएको छ, रवि लामिछानेलाई अन्याय भयो भनेर भन्ने अहिलेको सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। अहिले पनि रवि लामिछाने चाहिँ बाहिर आउनु भएको छैन। रासोपाकै केही नेत्रीहरूले कुनै बेला बाहिर हुँदाखेरिमा रवि लामिछानेलाई अन्याय भयो भन्ने सुशीला कार्की अहिले प्रधानमन्त्री हुँदा किन न्याय नदिएको भन्दै त्यो स्वरहरू पनि उठाइराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, म यसमा दुईवटा कुरा छ मेरो। एउटा पाटो के छ भने मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध छ, उहाँले मलाई राम्ररी चिन्नुहुन्छ, उहाँ र म बिच करिब 40-45 मिनट एकै ठाउँमा गफ पनि भएको छ। उहाँले नेपालका होनहार युवाको टप मोस्ट लिस्टमा मलाई राख्नु भएको, उहाँले उहाँकै मुखबाट सुनेको मैले। हेर्नुहोस्, मेरो उहाँलाई अनुरोध छ, उहाँले हेर्नु पनि हुन्छ, फेरि म रेगुलर तपाईँको हेर्छु, त्यति बेला पनि भन्नुभएको थियो। हेर्नुहोस् है, भेटघाट एक वर्ष अगाडि कुरा हो, अस्ति भर्खर त हो नि, एक वर्ष अगाडि भने होइन। अनि उहाँले महाधिवक्ताको संलग्नता रहेको त्यो चाहिँ होप फर्टिलिटी भन्ने सेन्टरबाट डिम्ब तस्कर भएको मुद्दामा चाहिँ जो मुद्दा परेको थियो त्यो मुद्दा चाहिँ अदालतमा लान नपर्ने, मुद्दा चलाउन नपर्ने भनेर जसरी फिर्ता लिने काम भयो नि, हेर्नुहोस् त्यो त देखेको कुरा थियो नि, देखेको कुरा, प्रमाणित कुरा, पीडितै चाहिँ तपाईँको प्रहरीमा उजुरी गर्न गएको कुरामा उहाँले मुद्दा दर्ता गर्न नपर्ने भनेर चाहिँ तपाईँको चाहिँ महाधिवक्ताबाट त्यो गयो, आदेश भयो र अहिले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ केस डिसमिस छ। हेर्नुहोस्, जबकि महाधिवक्ता आफैको सेयर, उनको छोरी त्यहाँ काम गर्ने, उनको चाहिँ नातेदारको सेयर भएको त्यो होप फर्टिलिटी भन्ने सेन्टर मानव तस्कर जस्तो चाहिँ डिम्ब तस्करी गरेको, त्यसमाथि पनि त्यो डिम्ब तस्करी गर्दाखेरि चाहिँ मिन्स टाइममा नहुनेदेखि लिएर ब्लिडिङ हुनेदेखि लिएर भोलि बच्चै हुन नसक्नेदेखि लिएर होइन स्वास्थ्यमा चाहिँ गम्भीर प्रकृतिको चाहिँ असर पर्ने यी विभिन्न कुराहरू हुँदो रहेछ। त्यस्तोमा चाहिँ मुद्दै नचल्ने, चलाउन नपर्ने भन्ने महाधिवक्ता कार्यालयले हेर्नुहोस् है। अनि रवि लामिछानेको चाहिँ कहीँ कतै पनि केही कुरा पनि चाहिँ तपाईँको 12 हातको टाँगोले नि छुवा छैन, गोरी बेचेको साइनाले नि चाहिँ तपाईँ रवि लामिछानेलाई सहकारीले छुवा छैन भने मुद्दा फिर्ता लिने किन नहुने? किन नहुने? प्रधानमन्त्रीज्यूले बोल्ड निर्णय गर्नु पर्दैन? खबरदार, रवि लामिछानेलाई जेलमा राखेर निर्वाचन सफलताका साथ सम्पन्न गर्छु भन्ने तपाईँले दिवा सपना देख्नु भएको छ भने तपाईँको दिन पनि नजिकै छ, हेलिकप्टर चढेर भाग्ने। खबरदार, खबरदार। एउटा पार्टीको सभापतिलाई जेलमा राखेर चुनाव सम्पन्न हुन्छ? 47 लाख हस्ताक्षरकर्तामध्ये 10% मात्र सडकमा आयो भने तपाईँको चाहिँ सत्ता 27 घन्टा टिक्छ कि 7 मिनटमा ढल्छ? 4,70,000, 47 लाखको 10% मात्रै काठमाडौँ कब्जा गर्ने हिसाबले आयो भने तपाईँको चाहिँ थाल खाउने भात खाउने परिस्थिति हुन्छ कि हुँदैन? त्यस कारणले गर्दाखेरि सुशीला कार्कीज्यू, ओलीको बाटोमा नहिँड्नुहोस्। तपाईँले बाटो बिराउनु भएको छ। ओलीको बाटोमा हिँड्नुभयो भने चाहिँ तपाईँको चाहिँ दम्भ अहङ्कारले मान्छेलाई कहाँ पुर्याउँछ त्यो आज चाहिँ तपाईँको चाहिँ झलझली गुन्डुमा बसेर केपी शर्मा ओलीले सम्झिरहेछन्। तपाईँले पनि हिजो भन्नुभएको होइन, रातो पिरो भएर चाहिँ तपाईँको चाहिँ प्रेसर बढाएर मिडिया सामु औँला ठडाउँदै एउटा व्यक्तिलाई दिउँसो कुदाएको छ, राति कुदाएको छ, अन्तिम इच्छा सोधेको छ, पेशी जुदाइदिएको छ, उसको मानव अधिकार हुँदैन, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। अनि तपाईँ रवि लामिछाने मात्र होइन, 3 करोड जनताको मानव अधिकारको रक्षा गर्ने ठाउँमा अहिले तपाईँ हुनुहुन्छ। 3 करोड जनतामध्ये रवि लामिछाने पनि एक हो। अनि तपाईँले रवि लामिछानेको मानव अधिकार किन रक्षा नगरेको? रवि लामिछानेको मानव अधिकार रक्षा गर्नको निम्ति तपाईँले किन कदम नचालेको? प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्छ, चित्तबुद्धो जवाफ दिनुपर्छ। अनि देशको कार्यकारी भइहाल्यो, बालुवाटार छिरिसके पछाडि यो कुर्सी नै यस्तै रहेछ भनेर चाहिँ तपाईँको चाहिँ मुद्दा नै अहिले हेर्नुहोस् त, कोही कतै पनि त्यो कुरा सुनिँदैन। तपाईँले सुन्नु भएको छ? प्रधानमन्त्री भएको आज 79औँ दिन भयो सुशीला कार्कीज्यू, उहाँले एक दिन रवि लामिछानेको नाम लिएको सुन्नु भएको छ?
हजुर,
सर्वदलीय बैठक बोलाउनुहुन्छ उहाँले। रवि लामिछाने चौथो पार्टीको सभापति बिनाको सर्वदलीय बैठक सम्भव हुन्छ? अनि उहाँले भन्न थालिसक्नुभयो फेरि यो सरकारले जेनजीको माग पुरा गर्न सक्दैन, भोलि आउने चाहिँ नयाँ चाहिँ जनादेश अनुसार आउने सरकारले पुरा गर्ने हो, मेरो पुरानो दलका नेताहरूसँग कुनै पनि रिस राग वैरभाव केही पनि छैन। अनि रवि लामिछानेमाथि चाहिँ किन गरे त? अनि सबैको रिस राग वैरभाव त एक्लो रवि लामिछानेमाथि रहेछ नि। हेर्नुहोस् त, आज अनलाइनले पनि दैनिक एकपटक भए पनि रवि लामिछानेको फोटो छापेर न्युज नलेखिकन उसको दाल भात नपाक्ने, नपच्ने। टेलिभिजनमा पनि रवि लामिछानेको दिनभरिमा एक न एकपटक फोटो नदेखाइकन त्यो टेलिभिजनको पनि उद्देश्य पुरा नगर्ने, उनीहरूको पनि दाल भात नपाक्ने। हेर्नुहोस् परिस्थिति कहाँ पुग्यो आज। त्यति मात्र होइन, ओली, प्रचण्ड, शेरबहादुर लगायतका नेताहरूको मुखबाट पनि रवि लामिछानेको नाम दिनमा एकपटक नजपिकन उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो चित्त शान्ति नहुने। के भएको यो भनेपछि पछाडि यो युगले रोजेको नेता त रवि लामिछाने रहेछ नि त। यो देशको राजनीति कहाँ कसको वरिपरि घुमिया छ? रवि लामिछानेको वरिपरि घुमिया छ। हेर्नुहोस्, हिजो अरू अरू नेताको वरिपरि घुम्थ्यो राष्ट्रिय राजनीति। हेर्नुहोस्, कहिले शेरबहादुर देउवाको वरिपरि घुम्थ्यो, कहिले प्रचण्डको वरिपरि घुम्थ्यो, कहिले केपी ओलीको वरिपरि घुम्थ्यो। आज देशको राष्ट्रिय राजनीति रवि लामिछानेको वरिपरि घुमेको छ। त्यो त प्रश्न भयो नि। अनि उहाँले 3 करोड नेपाली जनताको मानवाधिकारको रक्षा गर्ने ठाउँमा कार्यकारी तहमा भएको व्यक्तिले रवि लामिछानेलाई चाहिँ सौताको छोराको व्यवहार गर्नुहुन्छ? रवि लामिछानेको मानवाधिकार रक्षा गर्न पर्दैन? अनि खै बोलेको? किन तपाईँको बोल्ती बन्द भयो? रवि लामिछानेको नाम किन उच्चारण गर्नुहुन्न? हेर्नुहोस्, किन रवि लामिछानेलाई हिजो तपाईँले के भन्नुभएको थियो त्यही शब्द जस्ता जस्तै किन अहिले भन्नुहुन्न? त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रश्न रासोपाको नेता कार्यकर्ता मात्रै होइन, आम नागरिकले गरेको प्रश्न हो।
रवि लामिछानेले पनि यही भने, अस्ति म जाँदा पनि यही भने। हेर्नुहोस्, मलाई अघिल्लो सरकारले रेट्यो, यो सरकारले त्यो रेटेको आलो घाउमा नुनचुक छर्क्यो, यो भनिदिनुहोस् तपाईँले। रवि लामिछानेले यही भने अस्ति मलाई, वास्तवमा त्यो हो पनि। हेर्नुहोस्, अघिल्लो सरकारले रेट्यो, पटक पटक रेट्यो, अहिलेको सरकार आयो, त्यही रेटेको आलो घाउमा नुनचुक छर्क्यो, झन् तडपाइदियो। हेर्नुहोस् त, दुईवटा जिल्लाको पेशी अस्ति एक दिन पारिदियो, हो कि न? यस्तो गर्नुहुन्छ? न्यायालयको क्षेत्रबाट प्रधान न्यायाधीश भएर देशको प्रधानमन्त्री भएको व्यक्ति चाहिँ तपाईँको चाहिँ उहाँले एकै दिन यसरी पेशी बनाउनु पार्न हुँदैन। गृहमन्त्री पनि कानुनको क्षेत्रको हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अर्को एकजना मन्त्री उद्योग मन्त्री अनिल सिंह न्यायाधीश हुनुहुन्छ। अनि उहाँहरूले कमसेकम त्यो चाहिँ तपाईँको चाहिँ आफ्नो हिजोको त्यो व्यवहारिक त्यो ज्ञान जुन छ, यो सबै कुराले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ चिमोट्दैन कि रवि लामिछानेमाथि अति भएको छ, किन एकै दिन चाहिँ अब भैरवमा पनि एकै दिन छ पेशी, ललितपुरमा पनि एकै दिन छ, कसरी भ्याउँछ मान्छेले? प्राइभेट हेलिकप्टरै भए पनि भ्याउँदैन, हेर्नुहोस् कसरी भ्याउँछ। अनि पेशी सारेको छ, हेर्दा हेर्दै भनेको छ, हेर्न नमिल्ने भनेको छ, हेर्नुहोस्। अनि जिल्लाको चाहिँ तपाईँको चाहिँ फाइल मगाउने भनेको छ, उच्चको फाइल भनेको छ, सर्वोच्चको चाहिँ फाइल मगाउने भनेको छ। कति मगाउनु पर्यो हो, कति मगाउनु पर्यो? हेर्नुहोस्, सबै मगाउन त्यो न्वारन गराएदेखिको त टिपोटदेखि मगाउ क्या। अब न्वारन गर्ने बेलामा जो त्यो चाहिँ तपाईँको चाहिँ बाहुन बाजेले टिपोट बनाएको हुन्छ नि, त्यति बेलादेखिको डकुमेन्ट मगाउ क्या, मगाउ। हेर्नुहोस्, तर कमसेकम मान्छेलाई नतडपाऊ, समयमै चाहिँ तपाईँको चाहिँ न्याय देऊ। हेर्नुहोस्, Justice delay is justice denied भनिन्छ क्या। ढिलो न्याय गर्नु भनेको अन्याय गरै सरह हो। अनि भोलि रवि लामिछानेले क्लिन चिट पाएर निस्क्यो भने यो 18 महिना जेलमा बसेको क्षतिपूर्ति रवि लामिछानेलाई कसले भर्छ, कसले भर्छ, कसले भर्छ? हेर्नुहोस्, 18 महिनाको क्षतिपूर्ति भर्नु पर्दैन। 18 महिना एउटा मान्छेलाई सडाउन पाइन्छ जिल्ला जिल्ला घुमाएर? कहिले टिनको छानामुनि लामखुट्टे घारीमा लगेर राख्ने, सर पाउने ठाउँमा, कहिले चाहिँ जाडो आयो काठमाडौँ ल्याएर चाहिँ तपाईँको चाहिँ चिसोमा ल्याएर कठा गराउने, कहिले पोखरामा 84 84 दिनसम्म चाहिँ तपाईँको चाहिँ राख्ने। यो कसको इन्ट्रेस्ट हो हामीलाई थाहा छैन। किन मान्छेहरू चाहिँ तपाईँ यसरी रवि लामिछानेलाई खेद्न खोजिरहेछन्? किन उनी चाहिँ तपाईँको चाहिँ अप्रिय निर्णय गरून् भन्नेतिर चाहिँ मान्छेहरू छन्? तर उनी चाहिँ तपाईँको चाहिँ जिउँदो जङ्गबहादुर भएर बसेका छन् क्या अहिले पनि। भने नि हो जितु नेपालले, हामी पो नर्भस भएर गएको, उनी त पुरै नेता शैलीमा उनको चाहिँ तपाईँ हँसिलो अनुहार, त्यो कन्फिडेन्ट। वास्तवमा म पनि पटक पटक भेट्न जाने चाहिँ त्यो मसँग अलिकति इनर्जीको लेभल कम भयो भने म उहाँसँग गएर हक गर्छु अनि इनर्जी ट्रान्सफर गरेर आउँछु कि म हरेकपल्ट जाँदाखेरि म हक गर्छु र इनर्जी ट्रान्सफर गरेर इनर्जी ल्याउँछु कि आफ्नो शरीरमा। हेर्नुहोस्, इनर्जी सकेपछि त्यहाँको चाहिँ रवि लामिछानेज्यूलाई भेटिसकेपछि इनर्जी ट्रान्सफर गरेर आउँछु। त्यस्तो इनर्जी भएको व्यक्ति, एउटा हुनहार व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ देशको साँचो तालो दिनुपर्ने ठाउँमा साँचो तालो लाएर जेलभित्र पनि राखेको छ। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन, राष्ट्रपतिले जवाफ दिनु पर्दैन। राष्ट्रपति पनि त देशको अभिभावक हो। उहाँले म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले राष्ट्रपति भएको होइन, म सिङ्गो नेपाली जनताको साझा राष्ट्रपति भएको हो भन्ने हिसाबले रामचन्द्र पौडेलले सोच्ने हो भने रामचन्द्र पौडेललाई चाहिँ निन्द्रा लाग्छ, रवि लामिछानेलाई राज्यले ठिक गर्यो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि न्यायालय अथवा अदालतमा परेको कुरा पुगेको कुरा छ, यो हामी मान्छौँ। सम्मानित अदालतको निर्णय स्वीकार गरेकै छ, होइन? रवि लामिछाने जति यो देशको अदालतको निर्णय सहर्ष स्वीकार गर्ने व्यक्ति यो देशमा कोही पनि देखिएन। हेर्नुहोस्, हुँदा हुँदा 23 र 24 गतेको घटनामा पनि उनीहरूलाई ल्याएर बयान लियो, तर जसले घटना घटायो, जो चाहिँ तपाईँको चाहिँ घटना घटाउनेमा नैतिक जिम्मेवार लिन पर्थ्यो, उनीहरूले अहिले पनि खबरदार छोला हो हामीलाई भनेर बसिरहेछ। हेर्नुहोस्, अब यस्तो छ, आयोग पनि अब त्यो हत्या हत्या फुस्छ होला, हिजोका विगतका आयोग जस्तै हुने हो। त्यस कारणले गर्दाखेरि यी यावत प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, जुन जवाफ अहिले राजसभाका नेता कार्यकर्ता र आम जनताले प्रधानमन्त्रीसँग मागिरहेछ।
हजुर, अब सेनाको विषयको कुरा गरौँ। नेपाली सेनालाई लिएर अलि धेरै प्रश्नहरू उठिराखेका छन्। हुन त कहिलेकाहीँ सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने विषयहरू पनि नआएको होइन। केही समय अगाडि तत्कालीन समयको माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुकमानन्द कटुवाललाई चलाउने प्रयास गर्नुभयो, असफल हुनुभयो।
जेनजी आन्दोलनपछि सेनाका धेरै विषयहरू आइरहेका छन्। बारम्बार प्रचण्डले सेनाले किन बचाउन सकेन हामीलाई, सिंहदरबार सर्वोच्च अदालत बचाउन किन सकेन हामीलाई बचाउने सेनाले भन्नुभएको छ। आज उहाँले के भन्नुभएको छ भने 3 करोड नेपालीको फौज बनाऊ, सेनाले मात्र देशको रक्षा गर्न सक्दैन पो भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो बहुत चाहिँ सोच्ने प्रश्न छ कि नेपाली सेनाको भूमिका भनेको अन्तिम अवस्थामा मुलुकको रक्षा गर्ने हो, देश र जनताको हितमा काम गर्ने हो, भवितव्य हुनबाट जोगाउने हो, सिमानाको रक्षा गर्ने हो, सिङ्गो मुलुकको रक्षा गर्ने हो, स्वाभिमान चाहिँ तपाईँको चाहिँ र सार्वभौम सत्ता बचाउने हो। हेर्नुहोस्, तर 2-3 वर्ष अगाडि पनि सेनाको सन्दर्भमा चाहिँ विषयहरू उठेको थियो, सङ्घीय संसदमा उठेको थियो। हेर्नुहोस् कि सेनाको सङ्ख्या घटाउँ।
हो।
त्यति बेला विषय उठ्दाखेरि मलाई पनि के लाग्यो भन्दा कहाँ सेनाको सङ्ख्या घटाउनु हुन्छ, सेनाको सङ्ख्या घटाउनु हुँदैन भन्ने मलाई पनि लागेको थियो। स्वर्णिम मावलीहरूले भने त्यति बेला पनि होइन, हामी कुनै पनि देशसँग लड्ने होइन, युद्ध गर्न हामी चाहिँ सक्दैनौँ, त्यस कारणले गर्दाखेरि यत्रो विदेशी सेना किन चाहिँ तपाईँको चाहिँ ब्यारेकमा दाल भात खुवाएर राख्ने, किन चाहिँ पेन्सन दिएर राख्ने, तलब भत्ता खुवाएर किन राख्ने भनेर जो कुरा भन्नुभयो त्यति बेला चाहिँ तपाईँको के भने होला भन्ने लाग्थ्यो। तर एउटा प्रश्न चाहिँ 23 गते र 24 गतेको घटना पछाडि उब्जियो। हेर्नुहोस्, उब्ज्यो, जबरजस्त आयो, जबरजस्त ढङ्गले आयो। अब यहाँ राष्ट्रवादी भने नि भनोस्, राष्ट्रघाती भने नि भनोस्, यहाँ त किताकाट गरिदिइहाल्छन् होइन। तर 24 गतेको घटना हुँदाखेरि सेनाको भूमिका चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले हुन पर्थ्यो त्यो नभएको जस्तो देखियो। तर अन्तत्वगत मुलुक जोगाउने फेरि सेनाले नै हो। फेरि हेर्नुहोस्, अन्तिम अस्त्र प्रहरीले, जनपथले होइन, सशस्त्रले पनि नसक्दाखेरि अन्तिम अवस्थामा सेना सडकमा आइसके पछाडि जेनजी प्रदर्शन चाहिँ साम्य भएको थियो। हेर्नुहोस्, तर यही बिचमा हेडक्वार्टर ती नजिकै छ, सिंहदरबारभित्रै गढ छ, जुन कुरा तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको छ, पूर्व प्रधानमन्त्रीहरूले भन्नुभएको छ, प्रचण्डले नै भने हामीलाई घर घरमा आएर सुरक्षा दिएर लगेर बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, संसद भवन किन बचाउन सकेन, सर्वोच्च अदालतदेखि लिएर आफ्नै परमाधिपति चाहिँ तपाईँको राष्ट्रपति निवास किन बचाउन सकेन, प्रधानमन्त्रीको कार्यालय किन बचाउन सकेन, प्रश्न उठ्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, भाटभटेनी पनि किन बचाउन सकेन? 15 अरबको क्षति जो भयो निजी क्षेत्रमा भाटभटेनी मात्रै भयो क्षति त। हेर्नुहोस्, अरू जति क्षति भयो त्योभन्दा बढी क्षति त भाटभटेनीमा भयो, तर त्यो पनि जोगाउन सकेको देखिएन। त्यस कारणले गर्दाखेरि प्रश्न उठेको छ। प्रश्न उठिसके पछाडि सेनाले त्यसको चित्तबुझो जवाफ दिनपर्छ। तर अझै पनि म फेरि कुन कुरामा चाहिँ अहिले पनि म मेरो पोजिसन क्लियर छ भन्दा कि अन्तिम शक्ति भनेको सेना नै हो, सेनाले नै मुलुक बचाउने हो र त्यसको निमित्त राजा र सेनाको भूमिका हिजो राजसंस्था हुँदाखेरि जुन ढङ्गले हुन्थ्यो र चाहिँ तपाईँ मुलुकको एउटा सान मान हुन्थ्यो। हामीले विदेशीसँग लाग्यौँ, हाम्रो भइरहेको राजसंस्था चाहिँ तपाईँको चाहिँ दरबार हत्याकाण्ड गरायौँ, त्यसपछि राजसंस्थालाई नै उन्मूलन गरेर फाल्यौँ होइन, त्यस पछाडि सेनालाई कमजोर बनाउनुतिर लाग्यौँ, विदेशी हस्तक्षेप आयात गऱ्यौँ, त्यस पछाडिको परिणाम यो हो। हेर्नुहोस्, जब नेताहरू नै चाहिँ तपाईँको चाहिँ बिकाउ भइसके पछाडि होइन, अब अरू संस्था पनि ठिकठाक छ भनेर नेताहरूले चाहिँ कसरी सोच्ने भने क्या, नेताहरू नबिकेको भए आज यो परिस्थिति हुन्थ्यो र असमान सन्धि सम्झौता नगरेको भए होइन, चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा विभिन्न चाहिँ तपाईँको चाहिँ नदीनालादेखि लिएर हरेक क्षेत्रसँग सम्बन्धित सम्झौता नगरेको भए आज यो परिस्थिति आउँथ्यो र। अनि प्रधानमन्त्री मलाई बनाइदेऊ भनेर चाहिँ तपाईँको चाहिँ जनतामाझ जान पर्ने, अन्त अन्त गएर प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ हात थापेर माग नमागेको भए, मेरो प्रधानमन्त्रीको पद टिकाइदेऊ भनेर फेरि पनि दूतावासमा भिख माग्न नगएको भए आज यो परिस्थिति आउँथ्यो र। अनि हामीले सेनालाई मात्र दोष लगाएर हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको छ, नेताको कारणले हो। हेर्नुहोस्, यिनै शीर्ष नेताहरू जसलाई जनताले 48 सालदेखि पत्याए होइन, त्यस पछाडि म त दानबाट हो कि म त लुटानबाट हो, उनीहरू फेरि निर्वाचित भएर आए। यहाँ त म त दानबाट मात्रै हुँदैन कि म त लुटान पनि हुन्छ नि होइन। त्यसरी आए। अनि आइसके पछाडि पनि खोइ त उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेको।
तर अहिले पनि उहाँको चेत खुलिराखेको छैन नि त हेमन्तजी, चेत खुलेको छैन।
एउटा राजदूत आउँछ उपराष्ट्रपति आएर बस्छ।
प्रचण्ड पनि अहिले त्यस्तै भन्दै हुनुहुन्छ। अब उहाँहरू नेपाली कम्युनिस्ट पार्टीमा आए पनि पुरानो चाहिँ पार्टीको धङधङ्गी हरेक नेतामा देखिन्छ। अब एमाले अध्यक्ष कुरा गर्ने भने त अब उहाँले यो अन्तरिम सरकारलाई विभिन्न किसिमका धाकधम्की दिइराख्नु भएको छ, उहाँको कुनै पनि शैली कमजोर बनिराखेको छैन। र पार्टीभित्र महाधिवेशनको कुरा छ, काङ्ग्रेस पौष 26 देखि 28 सम्म महाधिवेशन गर्ने, एमाले पनि महाधिवेशन गर्ने र अबको अध्यक्ष भनेको हाम्रो केपी शर्मा ओली नै हो भनेर पनि भन्दैछन् तत्कालीन समयका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले। अझै सामाजिक सञ्जाल बन्द गर्नुपर्छ पनि भन्ने उहाँको लाइन पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूलाई अझै पनि म फेरि दोहोऱ्याएर भन्छु, डोज पुगेको छैन। आन्दोलनको डोज पुगेको भए देशको सिमानाबाट शेख हसिना जस्तै भागेर कुनै देशको शरणमा बस्ने स्थिति पुर्याउन सकेको भए आन्दोलनको डोज पुग्थ्यो। आज म्याउ गर्ने कोही कोही खाँबो चिथर्ने परिस्थिति हुन्थेन। त्यो आन्दोलनको डोज पुगेन। नपुगिसके पछाडि आज उनीहरू चाहिँ तपाईँको चाहिँ विभिन्न माध्यमबाट कोही कता पूर्वबाट, कोही पश्चिमबाट, कोही उत्तर, कोही दक्षिणतिर गएर चाहिँ बुरुक बुरुक उफ्रेको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूको महाधिवेशन भए पनि नभए पनि हेर्नुहोस्, अहिले नहुँदा पनि एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो, हुँदा पनि भोलि केपी ओली नै हो। हेर्नुहोस्,
ईश्वर पोखरेलले बाजी मार्ने सम्भावना छैन।
म त्यो देख्दिनँ, तपाईँ हामीले देखिहाल्यौँ त अहिले हेरौँ न पदाधिकारी पनि के के भयो, हानाहानको परिस्थिति भएन पूर्वतिर, हेर्नुहोस् त मारामारको परिस्थिति छ, एमाले एमालेलाई मुक्याएको परिस्थिति छ। भन्नुहोस् त अब के भयो त्यो, एमाले एमालेलाई गुट गुट, हेर्नुहोस् त्यो परिस्थिति छ। अब काङ्ग्रेसको पनि अब पुसमा महाधिवेशन भनेको छ।
के होला काङ्ग्रेसको महाधिवेशन?
पुसमा महाधिवेशन भनेको त्यो महाधिवेशन नगर्ने कुरा हो। यो पुस भने होइन, त्यो अर्को पुस भने हो, यो पुस होइन। बिचरा गगन थापाहरू झुक्किए बिचरा यी केटाकेटी होइन, फेरि चाहिँ शेरबहादुर देउवाले चाहिँ यिनीहरूलाई झुक्काइदिए। त्यसले गर्दा एमाले काङ्ग्रेसमा यो नेपाली कम्युनिस्ट पार्टी यिनीहरूको महाधिवेशन हुनुले, यिनीहरूको एकता हुनुले, चिप्ले ढुङ्गामा पोखरामा गएर कार्यक्रम गरेर भीमरावलको जिब्रो चिप्लिनुले नेपालको राष्ट्रिय राजनीतिमा केही पनि असर गर्दैन क्या। हेर्नुहोस्, यिनीहरूको पेसा नै यही हो। यिनीहरू ठाउँ ठाउँबाट फेरि फेरिकन सल्लाह गरी गरिकन राष्ट्रिय सहमति गरी गरिकन यिनीहरू जनतालाई झुक्क्याउन जाने हो। फेरि पनि जालमा माछा पर्छ कि भनेर जाल फ्याँक्न गएको अहिले प्रचण्डले जति ठुलो कुरा गरे पनि ऊ पोखरामा अवरोध भएन, त्यहाँका व्यवसायहरूको सटर बन्द गर्न परिस्थिति भयो। अनि हामीलाई गरी खान नदिने, हिजो जनयुद्धको नाममा पनि गरी खान नदिने, अनि अरू विभिन्न आन्दोलन भन्ने पनि गरी खान नदिने, अस्ति भर्खर त्यत्रो कोरोनाको कर बेहोर्यो व्यवसायीले, अनि अहिले पनि कार्यक्रम भन्ने फेरि गरी खान नदिने, व्यवसायीहरू प्रतिकार गर्न आयो नि। अब हरेकले प्रतिकार गर्नुपर्छ, हरेकले प्रतिकार गरेर आउनुपर्छ यी पुराना दलहरूलाई। हेर्नुहोस्, अब काङ्ग्रेसभित्र रणाएको छ, म त एक वर्ष पनि सकिँदैन कि केन्द्रीय कमिटी बैठक भनेको, तर धन धन 2 महिनामा सकियो होइन, त्यो उनीहरूले उपलब्धि मानेका छन्। अब एमालेको त तपाईँ हामीले देखिहालेका छौँ कि अब महाधिवेशनसम्ममा चाहिँ कति घाइते अपाङ्ग हताहती के के हुने हो होइन। यो
अनि एमाले सर्वोच्चको फैसला पनि अस्वीकार गर्ने कुरा गर्यो नि हेमन्तजी। हिजो सर्वोच्चले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परम आदेश जारी गरेपछि आज एमाले अध्यक्षले के भन्दै हुनुहुन्छ भने सर्वोच्चको फैसलाप्रति पनि उहाँको असन्तुष्टि छ, कानुन होइन मान्छे र पार्टी हेरेर फैसला दिने परिपाटी बसेको छ, उहाँ आफै भन्दै हुनुहुन्छ।
हो। ल हेर्नुहोस्, हिजो रवि लामिछानेलाई अदालतले निर्णय गर्दाखेरि हामीले बाहिर बसेर राजनीतिक परिषद भयो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो? ए अदालतको निर्णय नमान्ने, यिनै केपी शर्मा ओलीले भन्नुहुन्थ्यो भाषण गरेर, भाषणमा पनि सबैभन्दा बढी समय खर्च गरेर। हेर्नुहोस्, अनि हिजो अरूलाई पर्दाखेरि चाहिँ अदालतको निर्णय नमान्ने, सडकमा भिड ल्याउने भन्ने केपी ओलीले, अनि आज उनका चाहिँ मुख्यमन्त्री विरुद्धमा चाहिँ त्यो निर्णय आउँदाखेरि अनि फेरि अदालतलाई हो।
कानुन होइन मान्छे र पार्टी हेरेर फैसला दिने परिपाटी बनेको छ भन्नु।
ल हेर्नुहोस् त, अनि यो कुराले अनि कसरी चाहिँ उहाँहरू चाहिँ तपाईँको चाहिँ नेता बन्न सक्नुहुन्छ क्या? फेरि यिनै केपी ओलीले एउटा अन्तर्वार्तामा विजय कुमार पाण्डेसँग के भनेको छ नि भन्दा, हामी अदालतमा न्यायाधीश कसरी नियुक्ति गर्छौँ भन्दा पार्टीको कार्यकर्ता लगाएर भर्ती गर्छौँ, क्षमता हुन नि पर्दैन, योग्यता हुन नि पर्दैन, हामी पार्टीको कार्यकर्ता भइसकेपछि लगेर भर्ती गर्छौँ भनेर यिनै केपी शर्मा ओलीले भनेका छन्। अनि जबसम्म पार्टीको कार्यकर्तालाई अदालतमा लगेर भर्ती गरिन्छ, डाक्टर सुनिल शर्माको भाषामा झोलेहरूलाई लगाएर चाहिँ तपाईँको चाहिँ अदालतमा भर्ती गरिन्छ भने अनि कसरी चाहिँ आम नागरिकले न्याय पाउँछन्? रवि लामिछानेको लडाइँ पनि यहीँनिर हो। उनले करिब 3 वर्ष अगाडि भाषणमै भनेका छन् कि जबसम्म अदालतलाई राजनीतिबाट चाहिँ तपाईँको चाहिँ अलग गर्न सकिँदैन तबसम्म आम सर्वसाधारणले न्याय पाउँछ भन्नु, त्यो परिकल्पना गर्नु नै चाहिँ तपाईँको चाहिँ यो दुर्भाग्य हो, त्यो सम्भव छैन। रवि लामिछानेले उति बेलै भनेको 3 वर्ष अगाडि नै। किन भन्दा तपाईँ हामीले पनि देखेको नि, अदालतमा न्यायाधीशको नियुक्ति भइसके पछाडि कोही बल्खु दरबार, त्यति बेला एमालेको पार्टी कार्यालय बल्खुमा थियो, कोही काङ्ग्रेसको सानेपा दरबार, कोही माओवादीको पेरिस डाँडा दरबारमा लड्डु लिएर जान्थे र भोलिपल्ट बिहान यही बाह्र भाइहरूले त्यो लड्डु लिएर गएको फोटोसहितको चाहिँ तपाईँ समाचार छाप्थे, यही बाह्र भाइहरूले, यो जेठा माइला चाहिँ साइला भाइहरूले। हेर्नुहोस्, अब यो परिस्थितिमा अनि अहिलेकै प्रधानमन्त्री प्रधान न्यायाधीश हुँदाखेरि काङ्ग्रेसका चाहिँ जिम्मेवार नेता अघिल्लो चाहिँ सरकारको गृहमन्त्रीले हाम्रो पार्टीको फलानु फलानुलाई न्यायाधीश बनाउन पर्छ, होइन भने त पार्टीमा गोमऱ्याङ आउँछ भने होइन र? अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, बिबिसीको साझा सवाल कार्यक्रममै गएर लेखक सेखक को को हो भनेर चाहिँ उहाँले भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि हो, जबसम्म अदालतमा पार्टीका कार्यकर्ताहरूलाई भर्ती गरिन्छ तबसम्म जनताले न्याय पाउने कुरा चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो हो।
हजुर।
र अहिले रवि लामिछानेको सन्दर्भमा भएको कुरा पनि चाहिँ मान्छेले त्यही हो कि भन्ने आशंका गरिरहेछन्। हामी त न्यायालयको निर्णय स्वीकार गरौँला, तर आम जनताले त्यो कुरा स्वीकार गर्ने ठाउँमा पुगेन क्या। लेमेनले पनि के भन्यो भन्दा रवि लामिछानेलाई अन्याय नै गर्यो, अत्याचार गर्यो भनिरहेछ क्या लेमेनले पनि। अब ब्रान्डेड सहकारी ठगहरू 5 लाख 10 लाख धरोटीमा छुट्ने, हेर्नुहोस् त कस्तो छ यो देशको चाहिँ नियति। जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेर मार्नेहरू छुट्ने, अदालतको आदेशमा छुट्ने। आफ्नै पार्टीको नेतालाई कार्यकर्तालाई जापानसम्म बेच्न लानेहरू अदालतको फैसलामा छुट्ने। नक्कली भुटानी बनाएर जिउँदै नेपालीलाई नक्कली भुटानी बनाउनेहरू पक्राउ पनि नपर्ने। सहकारीको अरबौं रकम ठग्ने जीबी राईहरू जीवित छन् कि मृत छन् अथवा कहाँ छन् त्यो अत्तोपत्तो नै छैन। यो सरकार आइसके पछाडि झन् उच्चारण पनि गर्दैन। यो गृहमन्त्रीले त जीबी राईको नाम उच्चारण गरेको एकपटक पनि मैले सुनेको छैन। अनि अरू पनि देशभित्र अरबौं खानी सहकारी ठग, ब्रान्डेड ठगहरू चाहिँ तपाईँको चाहिँ खुल्लम खुल्ला चाहिँ तपाईँको चाहिँ छाती फुल्लाएर हिँडिरहेछन्, नेताको वरिपरि हिँडिरहेछन्, नेता सँगसँगै मञ्चमा बसिरहेछन्। हेर्नुहोस्, अनि रवि लामिछानेलाई चाहिँ अनि के त्यस्तो चाहिँ तपाईँको चाहिँ यी सबैको आँखाको तारो रवि लामिछाने भए अनि लहर त्यहाँ कोच्न पर्यो क्या। त्यस कारणले गर्दाखेरि यी सबै घटनाहरू जब दैनिक जसो पत्र पत्रिका, अनलाइन, टेलिभिजनमा तपाईँहरूले प्रश्न गर्ने, हामीले उत्तर दिने, यी सबै कुरा भइसके पछाडि आज सिङ्गो देश र सिङ्गो देशको राजनीति रवि लामिछानेको वरिपरि घुमिएको छ र रवि लामिछाने शक्तिशाली जस्तो भएर चाहिँ अहिले पनि यो देशको नेतृत्व गर्ने त्यति मात्रै होइन, तिमीहरू सक्छौ मलाई सिद्ध्याउ, होइन भने म जेलबाट बाहिर आएँ भने तिमीहरूको राजनीति चाहिँ एक सिद्ध्याउँछु, दुई सिद्ध्याउँछु, तिन सिद्ध्याउँछु भनेर उनीहरूले बसिरहेछन्।
हस्, समय र समाजलाई धन्यवाद श्रीमानजी।
धन्यवाद, नमस्कार।